संसदवादी राजनीतिबाट, संसदीय विचारबाट आक्रान्त बनेको छ। देशमा जे छ, देशको सरकारले जे गरेको छ, त्यसले भ्रष्टाचारको नेतृत्व गरेको छ, त्यसले लुटपाटको नेतृत्व गरेको छ, त्यसले देशमा महँगी थोप्रेको छ, संस्थागत भ्रष्टाचार गर्ने काम गरेको छ, वित्तीय लुटपाट गर्ने काम गरेको छ। यो सबैले देखेका छौँ। र यसको प्रमुख कारक भनेको नेपालको दलाल पुँजीवादी व्यवस्था हो भन्ने कुरा अहिले सर्लग्न भएको छ र सम्पूर्ण जनताले त्यो कुरो बुझिसकेका छन्। धेरै राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू, धेरै विज्ञहरू, पत्रकारहरू सबैले सबैतिर स्पष्ट रूपले के बुझेका छन् भने नेपालमा यो राजनीतिक व्यवस्था नै सबैभन्दा खराब भएको कारणले देश अस्तव्यस्त भएको छ, आर्थिक गतिविधिहरू अस्तव्यस्त भएका छन्, राजनीतिक प्रणाली बर्बाद भएको छ भन्ने कुरा सबै प्रष्ट भएका छन्। त्यसो भइसकेपछि हामीले यो बारेमा हामीले देशको स्थितिमा अहिले यो कारणले भनौँ न, देशमा जुन प्रकारको राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्थाको कारणले देश अहिले विभिन्न प्रवृत्तिहरूको बिचमा, विभिन्न शक्तिहरू, राजनीतिक शक्तिहरूको बिचमा खिचातानीमा चाहिँ घुमिरहेको स्थिति छ। जस्तो एकातिर मधेसतिरका कतिपय राजनीतिक पार्टीहरू उनीहरू गणतन्त्रात्मक हिन्दूवादी एजेन्डा बोकेर नेपालमा एउटा आन्दोलन गर्ने मुडमा चाहिँ देखा पर्छन्। अर्कोतिर राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई हामीले हेऱ्यौँ भने बहुदलीय प्रणाली नै लोकतन्त्र होइन भन्दै हिँडेको चाहिँ हामीले सुनेका छौँ। त्यसको तात्पर्य के हुन्छ भन्दाखेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्था नै लोकतन्त्र हो भन्ने परिभाषा गर्न खोजेको त्यहाँ देखा पर्छ र निरङ्कुश राजतन्त्र फर्काउन खोजेको देखा पर्छ। अर्को राजावादी पार्टीहरू सक्रिय राजतन्त्रात्मक व्यवस्था ल्याउन खोजेको देखा पर्छ। त्यो प्रकारको चाहिँ एजेन्डा अगाडि सारेर अगाडि बढ्न खोजेको देखा पर्छ। अर्कोतिर पुराना संसदवादी पार्टीहरू भन्नाले खास गरिकन 46-47 सालको संविधान बनाएका पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू 47 सालकै पार्टी, 47 सालकै व्यवस्था संविधानलाई बिउत्याएर संवैधानिक राजतन्त्रमा जान खोजेको देखा पर्छ। त्यस्तै गरिकन अहिले नयाँ संसदवादी पार्टी, खास गरिकन नेकपा माओवादी केन्द्र र प्रचण्डको पार्टीहरू, प्रचण्डहरू, उहाँहरू चाहिँ यथास्थितिवादमा, किनभने न पछाडि जाने न अगाडि बढ्ने र अहिले जे छ त्यसैको यथास्थितिमा रहनको निम्ति, देशलाई राख्नको निम्ति, दलाल पुँजीवादी उत्पीडनलाई कायम गर्नको निम्ति उहाँहरू चाहिँ उद्यत रहेको देखा पर्छ। भने यसरी नेपालमा अहिले राजनीतिक हिसाबले हेर्ने हो भने विभिन्न खालका प्रवृत्तिहरूको बिचमा खिचातानी भइरहेको देखा पर्छ र देशमा सधैँभरि एउटा आन्दोलन र आन्दोलनको स्थितिमा देश देखा पर्छ। अहिले तपाईँ हेर्नुभयो भने देशैभरि सभाहरू भइरहेका छन्, देशैभरि छलफलहरू भएका छन्, देशैभरि क्रिया प्रतिक्रियाहरू भएका छन्, छलफल बहसहरू भएका छन्। ती सबै बहस छलफलहरू नेपालको राजनीतिक स्थितिको बारेमा र नेपालको राजनीतिक परिवर्तनको बारेमा भइरहेका छन्। तर त्यो परिवर्तन कस्तो प्रकारको त भन्दाखेरि ती सबै राजनीतिक पार्टीहरू या त पश्चगामी या चाहिँ के छ भने यथास्थितिवादी प्रकारका चाहिँ के छ भने हुने गरेका छन्। तर हाम्रो पार्टी यी सबै प्रकारका यथास्थितिवादी र प्रतिगामी प्रकारका कदमबाट यो देशमा चाहिँ नेपाली जनताले मुक्ति प्राप्त गर्न सक्दैन, देशले निकास प्राप्त गर्न पनि सक्दैन र देशले प्रगतिको बाटोमा अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुगेको छ। र हामीले के भनेका छौँ भन्दाखेरि नेपालको दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्थाको अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था, समाजवादी गणतन्त्र स्थापना गरेपछि मात्रै र त्यसको आधारमा बन्ने राजनीतिक उपरि संरचना र आर्थिक आधारले मात्रै देशलाई चाहिँ समृद्धिको बाटोतिर लैजान सक्छ, जनतालाई प्रगतिको बाटोतिर लैजान सक्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो यो बैठकले, हाम्रो महाधिवेशनले चाहिँ निर्क्यौल गरेको छ। त्यसो भइसकेपछि हामीले दस्तावेजमा त हामीले भन्यौँ त्यहाँ कि दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्थाको अन्त्य गरौँ, व्यवस्था अन्त्य गरौँ, समाजवादी गणतन्त्र स्थापनाको बाटोमा अघि बढौँ भन्ने शीर्षकमा हामीले दस्तावेज गरेका छौँ।
दस्तावेज पारित गरेका छौँ। हाम्रो पार्टीको महाधिवेशनले यो तरिकाले हामी अगाडि बढेका छौँ, यो प्रकारले गरेका छौँ। त्यसो गर्दाखेरि हामीले यो महाधिवेशनमा निकै महत्त्वपूर्ण सैद्धान्तिक, राजनैतिक, वैचारिक विषयहरूमा हामीले घनीभूत प्रकारको छलफल गरेका छौँ। जस्तो हामीले त्यहाँ भएका विषयहरूमा त हामीले कुरा गऱ्यौँ, जस्तो अहिले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र मुख्य गरिकन नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूलाई हामीले इङ्गित गरेका छौँ र त्यहाँ 5वटा पुनर्गठनको प्रस्ताव हामीले गरेका छौँ र त्यसमा हामीले छलफल पनि गऱ्यौँ। ती पुनर्गठनमा जस्तो विचारधारात्मक पुनर्गठन, राजनीतिक पुनर्गठन, सङ्गठनात्मक पुनर्गठन, आन्दोलनमा पुनर्गठन, संस्कृतिमा पुनर्गठन जरुरी छ। किनभने भन्दाखेरि समाजवादी भन्ने, भन्दाखेरि मार्क्सवादी, लेनिनवादी, माओवादी भन्ने, व्यवहारमा पुँजीवादी, दलाल पुँजीवादी गर्ने व्यवहार गर्ने र स्वाधीनताको कुरा गर्ने, पराधीन व्यवहार गर्ने, स्वाधीनताको कुरा गर्ने, साम्राज्यवादीहरूको दलाली गर्ने, गुलामी गर्ने र राष्ट्रिय पुँजीको विकासको कुरा गर्ने र तर विदेशीहरूको पैसामा देशलाई सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने जो रोग कम्युनिस्ट पार्टीको नाममा विगतका संसदवादी पार्टीहरूले चाहिँ गर्दै आए र त्यो नाममा पछिल्लो चरणमा जनयुद्ध गरेका, परिवर्तनको निम्ति लडेका पार्टीहरूमा पनि त्यो खालको चाहिँ समस्या देखा पर्यो र त्यो समस्या विभिन्न क्रान्तिकारी भन्ने पार्टीहरूभित्र पनि पैदा हुने खतरालाई औँल्याउँदै हामीले के भन्यौँ त भन्दाखेरि विचारधारात्मक पुनर्गठनको जरुरी छ। त्यसलाई हामीले स्पष्ट गरेका छौँ, हामीले छलफल गरेका छौँ र यो कम्युनिस्ट आन्दोलनलाई एउटा निखर कम्युनिस्ट आन्दोलनमा लैजानको निम्ति साँच्चीकै सर्वहारा वर्गको हितमा, नेपाली जनताको हितमा, संसारभरिका सर्वहारा वर्गको हितमा पार्टीलाई लैजानको निम्ति हामीले सही तरिकाले एउटा विचारधारा सोच्ने तरिकामा हामीले बदलाव ल्याउन जरुरी छ, त्यसको पुनर्गठन गर्न जरुरी छ भनेर हामीले भनेका छौँ। त्यसपछि आएर हाम्रो राजनीतिक पुनर्गठनको कुरा गरेका छौँ र राजनीति जनताको निम्ति राजनीति गर्ने, तर व्यवहार चाहिँ के छ भने एकाधिकार पुँजीपति वर्गको हितमा गर्ने, भ्रष्टाचार, महँगी आदि इत्यादि जो खालको चाहिँ के छ भने कम्युनिस्टका नाममा आएका पार्टीहरूबाट हुने गरेको छ, त्यो राजनीति भनेको अत्यन्तै भद्दा प्रकारको राजनीति हुने गरेको छ। त्यसमा पुनर्गठन गर्न जरुरी छ भनेर हामीले प्रस्ताव गरेका छौँ। किनभने हामीले यो निर्क्योल गरेका छौँ हाम्रो बहस छलफलबाट। त्यस्तै गरिकन सङ्गठनात्मक पुनर्गठनको कुरा हामीले गरेका छौँ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने कम्युनिस्टको नाममा बनेका पार्टीहरू, चाहे त्यो एमालेको कुरा गरौँ, चाहे त्यो माओवादी केन्द्रको कुरा गरौँ, चाहे त्यो चाहिँ मजदुर किसान पार्टीको कुरा गरौँ, चाहे त्यो बसालको कुरा गरौँ, जति संसदवादी पार्टीहरू छन् जो संसदमा भाग लिएका छन्, पुँजीवादी, दलाल पुँजीवादी पार्टीहरूमा सहभागी भएका छन्, ती पार्टीका सङ्गठनहरू कसरी चलेका छन् भनेर र तिनले के प्रकारको सन्देश दिन खोजिरहेका छन् भने ती पार्टीहरू, तिनको राजनीति, तिनको सङ्गठनात्मक प्रक्रिया भनेको जनताको नाममा सङ्गठन गर्ने, तर एकाधिकार पुँजीपतिको दलाल गर्ने, पुँजीवादको दलाल गर्ने, दलाली गर्ने, एकाधिकार पुँजीपतिहरूको गोटीको रूपमा काम गर्ने, यो प्रकारको सङ्गठनात्मक ढाँचा जुन प्रकारको बनेको छ त्यसको अन्त्य गर्नुपर्छ र त्यसमा पुनर्गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले सांस्कृतिक पुनर्गठन भनेर भनेका छौँ। किनभने यो त संस्कृति, किनभने राजनीति के अरे विचारले चाहिँ राजनीति जन्म दिन्छ, राजनीतिले सङ्गठनको जन्म दिन्छ, सङ्गठनले आन्दोलनको जन्म दिन्छ र आन्दोलनले संस्कृतिको जन्म दिन्छ। त्यस कारणले हामीले त्यो संस्कृतिमा पनि पुनर्गठन गर्न जरुरी छ भन्ने एकातिर गर्ने, अर्कोतिर यो प्रकारको संस्कृतिको पुनर्गठन गर्नुपर्छ र आन्दोलन र जुन प्रकारले परम्परागत आन्दोलन चल्दै आएको छ र जनतामा जो आन्दोलनप्रति वितृष्णा पैदा हुने गरेको छ, साम्राज्यवादीका एजेन्टहरूद्वारा बोलाइएका आन्दोलनहरूमा जनताहरू चाहिँ आकर्षित हुने, हैन, पार्टीका नेताहरू कार्यकर्ताहरू चाहिँ बढी आकर्षित हुने, तर देशको हितमा गरिने आन्दोलनप्रति विमुख हुने जुन प्रकारको आन्दोलन बन्दै आएको छ, यो प्रकारको आन्दोलनमा पनि पुनर्गठनको जरुरी छ हामीले भनेका छौँ। र यसरी हामीले पाँचवटा पुनर्गठनहरू नेपालको कम्युनिस्ट आन्दोलनमा र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि पाँचवटा पुनर्गठन अहिलेको दुनियाँमा जरुरी छ भनेर भनेका छौँ। त्यसपछि आएर हामीले थुप्रै नयाँ कुराहरू चाहिँ हामीले व्याख्या गरेका छौँ। किनभने नयाँ भन्नाले नयाँ गर्नको लागि हामीले नयाँ होइन कि अहिलेको विश्व परिस्थितिलाई, अहिलेको आर्थिक, राजनीतिक, सामाजिक, अहिले विज्ञान प्रविधिमा भएको विकास, अहिलेको चाहिँ विश्व यो आर्थिक प्रगतिको कारणले, विश्वभरिमा भएको आर्थिक प्रगतिको कारणले संसार एउटा ग्लोबल भिलेज भन्ने गरेको छ। त्यो रूपमा विकास भएको स्थितिमा हामीले यस संसारका अन्तर्विरोधहरूलाई हामीले कसरी हेर्ने र कसरी समाज नेपाललाई समाजवादी समाजमा बदल्ने र विश्वलाई कसरी साम्यवादमा बदल्ने, विश्वका तमाम देशहरूलाई समाजवादमा बदल्नको लागि हामीले कुन प्रकारको बहस गर्ने भन्ने बारेमा पनि हामीले निर्क्योल गरेका छौँ। र त्यसमा खास गरिकन संक्षिप्तमा भन्दाखेरि जस्तै कि पहिले प्रथम विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धसम्मको पिरियडमा अवधिमा जुन प्रकारका अन्तर्विरोधहरू अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा भन्ने गरिएको थियो, जस्तो साम्राज्यवादी शक्तिहरूका बीचको अन्तर्विरोध, साम्राज्यवादी देशहरूभित्र सर्वहारा र पुँजीवादका बीचको अन्तर्विरोध र अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवाद र उत्पीडित राष्ट्र र जनताको बीचको अन्तर्विरोध भनेर भन्ने गरिएको थियो। त्यसमा हाम्रो पार्टीले गहन प्रकारको बहस छलफल गरिकन अहिले दोस्रो विश्वयुद्धको समाप्ति पछि जो राष्ट्रिय मुक्ति आन्दोलनहरू मुख्य गरिकन समाप्त भइसकेका छन् संसारभरि, किनभने पहिलो विश्वयुद्धभन्दा अगाडि राष्ट्रिय मुक्ति आन्दोलन पश्चिमा देशहरूमा समाप्त भइसकेको थियो र पूर्वी देशहरूमा राष्ट्रिय मुक्ति आन्दोलनको जरुरी थियो र क्रान्तिकारी आन्दोलन पनि जरुरी थियो। तर दोस्रो विश्वयुद्धपछि जब साम्राज्यवादीहरू सबै कोलोनीबाट, सबै उपनिवेशबाट छोडेर फिर्ता हुने स्थिति पैदा भयो, त्यसले राष्ट्रिय मुक्ति आन्दोलन समाप्त भयो, त्यो पुरा भयो, राष्ट्रिय मुक्ति आन्दोलन पुरा भयो र अहिले क्रान्तिकारी आन्दोलन जरुरी छ र क्रान्तिकारी आन्दोलन समाजवादी आन्दोलनको आवश्यकता छ भनेपछि त्यसले के गरेको छ भन्दाखेरि अन्तर्विरोधलाई पनि परिवर्तन गरेको छ। त्यसो गर्दाखेरि कम्युनिस्ट पार्टी भनेको केवल सर्वहारा वर्गको नेतृत्व मात्रै होइन, कम्युनिस्ट पार्टीले उत्पीडित जनता, जातिहरू, क्षेत्र लिङ्गका विभिन्न क्षेत्र लिङ्ग सम्प्रदायको उत्पीडित जनताको चाहिँ पनि प्रतिनिधित्व गर्ने भएपछि कम्युनिस्ट पार्टीले त्यो सबैको नेतृत्व पनि गर्ने, प्रतिनिधित्व पनि गर्ने भएको कारणले अहिलेको दुनियाँमा एकातिर साम्राज्यवाद र उत्पीडित राष्ट्रको बिचको अन्तर्विरोध आधारभूत अन्तर्विरोध छ, तर प्रमुख अन्तर्विरोध चाहिँ एकातिर साम्राज्यवाद र अर्कोतिर विश्वभरिका सर्वहारा उत्पीडित जनताहरू र श्रमजीवीहरूको बिचको अन्तर्विरोध हुने गर्छ। र त्यसो गर्दाखेरि त्यो साम्राज्यवाद अहिले जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि साम्राज्यवाद चाहिँ के छ भने वासिङटन नभएर या वासिङटन मात्र नभएर र या चाहिँ के छ दिल्ली नभएर यो सिंहदरबारमा हुन पुग्छ। किनभने सिंहदरबार वासिङटनको प्रतिनिधि पनि सिंहदरबारमा छ, दिल्लीको प्रतिनिधि पनि सिंहदरबारमा छ, या ब्रसेल्सको प्रतिनिधि पनि सिंहदरबारमा छ, या लन्डनको चाहिँ प्रतिनिधि पनि सिंहदरबारमा छ। र त्यो सिंहदरबारले नै साम्राज्यवादको गोटीको रूपमा के गर्छ भने नेपाली जनतामाथि शोषण उत्पीडन गर्ने गर्छ। त्यसकारणले अहिले चाहिँ के छ भने साम्राज्यवाद र जनताको बिचको अन्तर्विरोध देखाएर आन्दोलनलाई चाहिँ वितरित के अरे त्यसलाई विशृङ्खलित गर्ने, त्यसलाई चाहिँ डाइभर्ट गर्ने जो खालको प्रवृत्ति छ त्यसलाई हामीले अन्त्य गरेका छौँ र हामीले अन्तर्विरोधलाई सिधा प्रतिक्रियावादी सत्ता जो साम्राज्यवादको गोटीको रूपमा सञ्चालन हुने गर्छ त्यसका विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर निर्क्योल गरेका छौँ। यो एउटा ठुलो चाहिँ के छ हामीले बहस अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि महत्त्व राख्ने बहसको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। र अहिलेको प्रवृत्ति, अहिलेको विश्व परिवेश जो कार्ल मार्क्सले जति बेला कम्युनिस्ट घोषणापत्रमा व्याख्या गर्नुभएको थियो, पुँजीमा व्याख्या गर्नुभयो र थुप्रै थेसिसहरूमा उहाँले व्याख्या गर्नुभयो र उहाँले चाहिँ समाजवाद हुँदै साम्यवादमा जानको निम्ति समाजवादमा एउटा पुँजीको विकासको कुरा गर्नुभएको थियो उहाँले। र पुँजीको विकासले समाजवादमा लैजानको लागि मद्दत गर्छ र त्यो समाजवाद आइसकेपछि साम्यवादमा जाने कुरा गर्नुभएको थियो। त्यो आधार अहिलेको युगमा यो पुँजीको विकास जस्तो विज्ञान प्रविधि अर्थात् औद्योगिकरणको चौथो चरण, चौथो के अरे fourth industrialization, fourth generation of industrialization भनेर जो भन्ने गरिन्छ, यसले के गरेको छ भने विश्वभरि जुन पुँजीको विकास भएको छ या यन्त्रहरूको विकास भएका छ, उत्पादनका एडभान्स साधनहरूको विकास भएको छ, यसले के गरेको छ भने विश्वलाई समाजवादबाट साम्यवादमा लैजानको लागि यसले आधार तयार गरेको छ। अब यो आधार तयार भइसकेपछि विश्वभरिका उत्पीडित जनताहरू सर्वहारा वर्गले एकताबद्ध भएर आफ्ना देशका प्रतिक्रियावादी साम्राज्यवादी शासकहरूलाई परास्त गर्न सक्दा विश्व चाहिँ साम्यवादमा जाने आधार तयार भएको छ भनेर हाम्रो पार्टीले निर्गोल गरेको छ। त्यसो गर्दाखेरि अहिले चाहिँ के छ भने गर्वमा कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय समाजवादी साम्यवादी आन्दोलन आक्रामक प्रकारको छ स्थितिमा छ, तर सतहमा हेर्दा रक्षात्मक देखिए पनि देखिन्छ। त्यसो गर्दाखेरि हामी के भन्न सक्छौँ भने सतहमा हेर्दा रक्षात्मक प्रकारको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन देखिए पनि गर्भमा चाहिँ के छ भने आक्रामक प्रकारको अवस्थामा पुगेको छ भन्न हामी सक्छौँ। यसरी हामीले निर्क्यौल गरेका छौँ। त्यसो गर्दाखेरि नेपालको सन्दर्भमा हामीले अहिले के भनेका छौँ भन्दाखेरि स्वाधीन संयुक्त सरकारको जरुरी छ। किनभने अहिलेको सरकार अर्थात् शासकीय सत्ता, राज्य सत्ता र शासकीय सत्ता, कुनै पनि देशमा दुई प्रकारका सत्ता हुने गर्छन्। एउटा राज्य सत्ता हुन्छ। राज्य सत्ता भनेको त्यसको संविधान, त्यसको कानुन, नियम, व्यवस्था आदि इत्यादि राज्य सत्ता भयो, जुन चाहिँ नेपालको दलाल पुँजीवादी नोकरशाही दलाल पुँजीवादी प्रकारको छ र नव औपनिवेशिक अवस्थाको छ। त्यसपछि राजकीय सत्ता भनेको सरकारलाई राजकीय सत्ता भनिन्छ। त्यो राजकीय सत्ता चाहिँ के छ भन्दाखेरि दलाल पुँजीवादी प्रकारको छ। र त्यसो भइसकेपछि यो दलाल पुँजीवादी राजकीय सत्ताको कारणले नेपालमा के हुने गरेको छ भन्दाखेरि सबै चिजहरू भद्रगोल हुने गरेको छ, अस्थिरता हुने गरेको छ, या चाहिँ लुटपाट हुने गरेको छ, संस्थागत भ्रष्टाचार हुने गरेको छ। जस्तो तपाईँको हेर्नुभयो भने यो ललिता निवास प्रकरण तपाईँले देख्नुभयो, यो त कति जनताले थाहा पाउँदाखेरि प्रतिरोध गर्ने कुरा आयो, भित्रभित्र कति भएको छ यो चुइएका सूचना बाहेक जनताले थाहा पाउँदैन। या त दिनदिनै भ्रष्टाचारहरू भएका छन्, दिनदिनै भ्रष्टाचार गर्ने नीति बनेका छन्। जस्तो अहिले आएको विधेयकको कुरा छ, यो विधेयकमा पनि के छ भने भ्रष्टाचारीहरूलाई आफ्ना चाहिँ के छ भने नजिकका एकाधिकार पुँजीपतिहरू, भ्रष्टाचारीहरू, भूमाफियाहरू, वित्तीय माफियाहरूको फाइदाको निम्ति कानुनहरू बनाउन खोजिएको छ। जो कुरा भनिँदैन बाहिर भन्दाखेरि, तर भित्र त्यसले त्यो काम गर्ने उद्देश्य के हुन्छ भने ती माफियाहरू, वित्तीय माफियाहरू, भूमाफियाहरू, तिनीहरूको हितमा कानुन बनाउने काम गरिएको हुन्छ। त्यस्तै गिरिबन्धुको कुरा छ हामीसँग, त्यहाँ बुढी गण्डकीको कुराहरू छ, भ्रष्टाचारहरू नीतिगत रूपमा गरिएका छन्। यो वाइट बडी यो त्यसको चाहिँ हिसाब छैन, डाफोरमा भएको चाहिँ के छ भने घोटाला काण्डको हिसाबै छैन। त्यो सारा यस्ता प्रकार चल्दै आए, चल्दै आए र अहिले पनि चलिरहेको छ। र गर्दा गर्दा अहिले त के भएछ भने अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि नेपाल चाहिँ के छ भने भ्रष्टहरूको देश हो भनेर पनि भनेछन् उनले। र नेपालमा जति पैसा लगानी गरिएको छ त्यो फ्रड मनी चाहिँ के छ भने गरिएको छ भनेर भनेका छन्। भने यति बदनाम देश भएको छ। र पनि अहिले फेरि अन्तर्राष्ट्रिय एउटा उसमा जाँदाखेरि ग्रे लिस्टमा नेपाललाई राखिएको छ, ब्ल्याक लिस्टको नजिक नजिक पुगेको राष्ट्रभित्र चाहिँ नेपालमा पुग्ने गरेको छ। यो हामीले तपाईँले हेर्नुभयो भने यो सबै पुग्नुको पछाडि के छ भने त माथि केन्द्रदेखि लिएर पालिकासम्म कुनै पनि हुन त यसलाई 100% त नभनौँ, तर अत्यधिक पालिकाहरू त्यहाँ के छ भन्दाखेरि तपाईँको बेरुजु र खर्चमा चाहिँ के छ भने अनियमितता त्यहाँ देखा पर्छ। र यस्तो गजबको कुरा छ भने यो व्यवस्था, यो दलाल पुँजीवादी व्यवस्था कस्तो छ भने पालिकाहरूले खर्च गरे भ्रष्टाचार गर्नुपर्छ, खर्च नगर्दा खर्चै हुँदैन। यो त गजबको कुरा चाहिँ यस्तो प्रकारको छ। खर्च गर्दा खर्च गर्ने ठाउँै हुँदैन, अब खर्च गर्ने बित्तिकै भ्रष्टाचार हुन्छ। त्यसो गर्दाखेरि खर्च गरौँ भ्रष्टाचार भइहाल्छ, खर्च नगर्दाखेरि के हुन्छ भन्दाखेरि खर्चै गर्न सकेन भन्ने हुन्छ। यस्तो प्रकारको यो दलाल पुँजीवादी व्यवस्था छ र यो नीतिगत भ्रष्टाचार व्यापक रूपमा चाहिँ हुने गर्छ। यसो गर्दाखेरि यो चाहिँ दलाल पुँजीवादले पराधीन प्रकारको राज्य सत्ता र राजकीय सत्ता चाहिँ पराधीन प्रकारको हुने भावनाले हामीले के भन्यौँ भने यो सरकार, यो राजकीय सत्तालाई खारेज गर्नुपर्छ। अहिले आन्दोलनको रूपमा चाहिँ हामीले खारेज गरौँ र त्यसको ठाउँमा स्वाधीन संयुक्त सरकार चाहिँ निर्माण गरौँ। र अहिले तपाईँले हेर्नुभयो भने देशैभरि विभिन्न प्रकारका राजनीतिक पार्टीहरू, व्यक्तिहरू, अभियन्ताहरू, होइन, विभिन्न प्रकारका मान्छेहरू चाहिँ आन्दोलनमा छन्, अहिले देशैभरि आन्दोलनमा छन्। त्यसो गर्दाखेरि हामी ती सबै अभियन्ताहरू, ती सबै राजनीतिक पार्टीहरू जसले जो जुन जुन तरिकाले जहाँ जहाँ चाहिँ के छन् उनीहरूले आन्दोलन गरिरहेका छन्, हामी उहाँहरू सबैलाई के कुरामा चाहिँ अपिल गर्न चाहन्छौँ भने हामी सबै मिलौँ र स्वाधीन संयुक्त सरकार बनाौँ। र हामी संसदवादी पार्टीहरू जसले चाहिँ के छ भने जसले यो पराधीनतालाई अन्त्य गर्न सक्दैनन्, हामी ती संसदवादी पार्टीहरूलाई पनि अपिल के गर्छौँ भने अब यो पराधीन सत्ता चाहिँ खारेज गरौँ र यसको ठाउँमा हामी स्वाधीन संयुक्त सरकार निर्माण गरौँ, स्वाधीन संयुक्त सरकार निर्माण गरौँ र त्यो स्वाधीन संयुक्त सरकारले एउटा चाहिँ वैज्ञानिक समाजवादी सत्ता निर्माण गर्ने, समाजवादी सत्ता, समाजवादी गणतन्त्रमा रूपान्तरण गर्ने। किनभने यो चाहिँ जुन प्रकारले अहिले आइरहेको छ, जस्तो सक्रिय राजतन्त्रको कुरा चाहिँ फर्केर आइरहेछ, या चाहिँ हिन्दू राष्ट्र को कुराहरू आइरहेको छ, या तपाईँको चाहिँ यो अहिले हाम्रो 10 वर्षको जनयुद्ध, त्यसपछिको जनआन्दोलन र त्यसपछि मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू जो छन्, राजनीतिक उपलब्धिहरू छन्, ती राजनीतिक उपलब्धिहरूलाई पनि त्यसलाई पनि पछारेर, त्यसलाई पनि खारेज गरेर जसरी पश्चगामी बाटोतिर जान संसदवादी पार्टीहरू उद्धत भएको देखा पर्छ। यो चाहिँ नेपाली जनताको निम्ति खतराको विषय हो। त्यसकारणले यो पछाडि गएर देशको समस्या समाधान होइन कि अग्रगामी बाटोबाट मात्रै समाधान हुन सक्छ। त्यसकारणले अब यो संविधान, यो व्यवस्था, यो कानुन विधि जो तरिकाले चलेको छ यसले के गर्छ भन्दाखेरि पराधीन बनाउँछ भने हामी यसलाई खारेज गरेर स्वाधीन संयुक्त सरकार बनाउँ र निर्माण गरौँ र स्वाधीन संयुक्त सरकारबाट हामी के अरे अहिलेको दलाल पुँजीवादी गणतन्त्र नेपाललाई हामी समाजवादी गणतन्त्रमा बदलौँ भन्ने हामीले यो उसमा के अरे हाम्रो चाहिँ बैठकले के गरेको छ भन्दाखेरि हाम्रो महाधिवेशनले निर्क्योल गरेको छ। त्यो क्रममा अहिले हामीले तत्काल चाहिँ के छ भने स्वाधीन दलाल पुँजीवादी सत्ता विरुद्ध एउटा अभियान हामीले सञ्चालन गरेका छौँ। यो अभियान चाहिँ के छ भने हामी निरन्तर रूपमा अगाडि बढाउँदै लैजानेछौँ। यसमा चाहिँ राजनैतिक, वैचारिक, सांस्कृतिक नयाँ प्रकारको चेतना, राजनीतिक चेतना, नयाँ प्रकारले चाहिँ राजनीतिक जागरण पैदा गर्ने र नयाँ प्रकारले जनसङ्घर्ष पैदा गर्ने अभियानका रूपमा हामीले यो राजनीतिक दलाल पुँजीवादी सत्ताका विरुद्धको अभियान हामीले सञ्चालन गरेका छौँ। र त्यसमा हामी त्यो अभियानलाई हामीले भ्रष्ट दलाल पुँजीवादी सत्ता विरुद्ध सङ्घर्ष अभियान भनेर नाम दिएका छौँ। हामीले हाम्रो अभियानलाई हामीले चाहिँ मेचीदेखि महाकाली, महाकालीदेखि मेची गर्ने गरिकन हामीले 6 महिनाको अभियान सञ्चालन गर्नेछौँ र त्यसको बिचबिचमा हामी चाहिँ के छ भन्दाखेरि त्यसलाई फेरि समीक्षा गर्दै जनताको भावनालाई फेरि एकताबद्ध गर्दै हामी अगाडि बढ्ने छौँ। र यही बिचमा हामी हाम्रो पार्टीले यो चाहिँ नवौँ महाधिवेशन, ऐतिहासिक नवौँ महाधिवेशनले यो सिलसिलामा हामीले के पनि गरेका छौँ भन्दाखेरि यो देशलाई परिवर्तन गर्नको निम्ति देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्या समाधान गर्नको लागि हामी सम्पूर्ण क्रान्तिकारीहरू, देशभक्त, प्रगतिशील सबैलाई एकताबद्ध भएर अगाडि बढ्न पनि हामी अपिल गर्दछौँ। र यो जुन दलाल पुँजीवादी सत्ता छ त्यसलाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्नको निम्ति अगाडि बढ्न पनि हामीले अपिल गरेका छौँ। हाम्रो महाधिवेशनको एउटा त्यहाँ के छ भन्दाखेरि चित्र हामीले यो वक्तव्यमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। र यसमा हामी अन्तमा सम्पूर्ण पत्रकार मित्रहरू, देशका बौद्धिक तबका, देशको चाहिँ बुद्धिजीवीहरू, देशका सबै नागरिकहरूलाई यो आन्दोलनमा सहभागी भएर यो देशलाई परिवर्तन गर्ने दिशामा अगाडि बढ्नको लागि हार्दिक अपिल गर्दै, अनुरोध गर्दै मेरा भनाइ यही टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।